यो फुल चाहिँ विशेष मान्छेको लागि हो। बिदा भएर जाँदै हुनुहुन्छ हैन, एकदमै दुःख लागेको छ।
उपहार साथसाथ कार्यक्रम भइरहेको छ। जाने।
हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म कहाँदेखि आउँदैछु त भन्दा यो फुल टिपेर आउँदैछु हैन। यो फुल चाहिँ विशेष मान्छेको लागि हो। म चाहिँ आज मेरो चाहिँ नानीको स्कुलमा म्यामहरूको बिदाई छ। सो उहाँहरूको लागि बिदाईको लागि चाहिँ फुलमाला उनीहरू नानीले चाहिँ लगेर जानुपर्ने हुन्छ। त्यसको लागि मैले फुल टिप्न गएको थिएँ, घर जाँदैछु। अनि आज चाहिँ हाम्रो यस श्री स्वर्गद्वारी नेरा आधारभूत विद्यालय डाँडाखर्कदेखि दुईजना म्यामहरू बिदाई भएर जानुहुँदैछ र एकजना सरको चाहिँ स्वागत छ। त्यसैको लागि म फुल टिप्न गएको। यति फुलले चाहिँ मैले तीनवटा माला गराउनु पर्ने हुन्छ। साथीहरू, हामी चाहिँ माला उन्दैछौँ।
गइदिन्न।
यो सुयोमा धागो हाल्न चाहिँ यस्तो गाह्रो हुन्छ नि, फ्यार्र गरेर
कोही चाहिँ यस्तो गरी हालिदिँदा अलि पार्टी भयो भने हुन्छ।
जान्न के
कति कति आउला
जाँदा जान्न यहाँ
ऐसी यो गुप्दिन्छु त बल्ल जान्छ।
पिरु पिरु नगर के त
भर्खर
जान्न के भएर
भर्खर
जुठो हुन्छ ठुक्लाउनु
कति
छु गर्छ।
झन् छिरिसक्नु
चार फेराको बल्ल गयो। आज भोलि चाहिँ साथीहरू यो गाउँघरमा फुल नपाएर एकदम समस्या क्या। यति फुल पनि टन्न बल्ल बल्ल टिपेर लिएर आएको मैले। यो सिजनमा चाहिँ खासै फुलहरू हुँदैन।
सोच्दा भने यस्तै हो।
यसलाई सोस्तानी फुल भन्छ। सुयोमा धागो हाल्न खोजिरहेछ खोजिरहेछ। ले म हालिदिन्छु।
फुलको मात्र नाश गर।
यस्तो सानो, यसलाई सानो धागो भाँसी हुन्थ्यो क्या। ल ल के
कसरी हाल्ने त यो?
यस्तो तेर्चो बनाएर
यस्तै
ल साथीहरू, मेरो बाबुले चाहिँ माला गाँच्दैछ यतिखेर। त्यही पनि माला गाँच्दा गाँच्दै सुई हुने।
चुड्डो
धागो चाहिँ चुडालीको बल्ल बल्ल हाल्दै थिएँ, त्यही पनि
नबनाके म सोचेको त्यही गरेर तल
अब लाउनु लाग्यो है, एउटा फुल हुने छ लाउनु लाग्यो।
यो बच्चाहरूको चतक चाहिँ एउटा माला उनिया छ, त्यही पनि
ल लगाएर खेल्नु त तल जानु।
आयो भइले भन।
लगाउन खोज्छ क्या। ल ल फुत्त गयो फुल।
भित्र नगर्न म। ल हेर्नु साथीहरू, बिन्दुले चाहिँ उन्दा उन्दै धागो तान्न बिर्सेर डबल धागो गराइरहेको छु। ल साथीहरू, हामी चाहिँ यतिखेर विद्यालयभित्र आइसक्यो होइन। अब यतिखेर चाहिँ दुईटा म्यामहरू पनि आइपुग्नु भएको छ र सर पनि आउनु भएको छ बिदाईको लागि अनि स्वागतको लागि। हाम्रा साना साना भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू पनि आएको छन्। अनि हामी चाहिँ विद्यालय व्यवस्थापन समिति अनि शिक्षक व्यवस्थापन समितिका अभिभावकहरू पनि आइपुग्नु भएको छ, अब आएको छौँ होइन। आज चाहिँ हाम्रो विद्यालय बिदा भएको कारणले चाहिँ विद्यार्थीहरू एकदमै कम आएको छन्। आजभोलि चाहिँ विद्यालय बन्द छ नि त, त्यही भएर सबैले लाज मान्नुहुन्छ, हाँस्नुहुन्छ। हाम्रो चाहिँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष चाहिँ उहाँ हुनुहुन्छ आन्टी होइन। अनि के भन्छ अरे, हाम्रो यस विद्यालयको के भन्छ अरे हेड मास्टर चाहिँ उहाँ हो हाम्रो सर। ल हेर्नु, हाम्रो विद्यालयको कार्यालय चाहिँ यता पर्छ। अनि आज हाम्रो बिदाई हुँदै हुनुहुन्छ उहाँहरू होइन, एउटा चाहिँ सुनिता परियार म्याम अनि गीता विष्ट म्याम। आज चाहिँ बिदा भएर जाँदै हुनुहुन्छ होइन, एकदमै दुःख लागेको छ। हाम्रो चाहिँ एउटै परिवार जस्तो भएर बसेको अनि हामी एकदमै घुलमिल पनि भएको थियौँ होइन। फेरि आउने सर म्यामहरू चाहिँ नयाँ नयाँ हुनुहुन्छ, हामीलाई अलिक समय लाग्छ घुलमिल हुनको लागि।
श्री सुनिता परियार ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस विद्यालयमा लामो समयसम्म अध्यापन गरी विदाई भएर जान लाग्नु भएको म्याडम शिक्षक श्री गीता विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ताली बजाउनु। अब प्रशंसा पत्र
श्री सुनिता परियारज्यूमा सादर समर्पण। यसैगरी अर्को प्रशंसा पत्र श्री गीता विष्टज्यूमा सादर समर्पण।
उपहार साथासाथ कार्यक्रम भइरहेको छ। विद्यालयको स्टाफहरूको तर्फबाट, साथै विद्यालयको तर्फबाट, सिंह विद्यालयको तर्फबाट सरुवा भई जाने शिक्षकहरूलाई मायाको चिनो स्वरूप उपहार प्रदान गरिएको छ भने उहाँहरूले पनि उपहार साटासाट गर्नको लागि उपहार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
बिदाई भएर जानुहुने शिक्षिकाहरूले चाहिँ विद्यालयलाई दराज उपहार दिनुभयो। विद्यार्थीहरूले शिक्षिकाहरूलाई टीका माला लगाएर बिदाई गर्दैछन्। साथीहरू, मैले चाहिँ सबै भिडियो तपाईँहरू सामु देखाउन सकेन, भिडियो एकदमै लामो हुने भयो। त्यस कारणले आजको भिडियो बिदाई कार्यक्रमको भिडियो चाहिँ यति नै देखाउन चाहेँ होइन। लास्टसम्म हेरिदिनु भएकोमा सबैले thank you so much.